होइन, यो सरप्राइजको लागि राजाले कति दुःख पाउनु भएको। माइक अन गर्नुहोस् कृपया, प्लिज।
Where's the mic?
Hello, कस्तो लागिरहेको छ?
राजा कति दुःख पाइयो?
खै कस्तो?
सर्वप्रथम सबैजनालाई नमस्ते। म चाहिँ के भएको थियो भने म बागलुङबाट हिँडेँ बेहुला बनेर, अनि बेहुला बनेर हिँड्दा बित्तिकै भिडियोहरू यताउति अलिअलि सबैतिर आइपुगेछ। समाचारमा के आयो भन्दा एलिनालाई लिन बेहुला बनेर अघिल्लो दिन नै झापा पुगे विष्णु भनेर आयो। समाचारहरू त के के आउँछन् आउँछन् नि त होइन, अब आउँछन्। त्यो समाचार चाहिँ राम्रो थियो अनि म त्यो समाचारलाई पुरा गर्दैछु भनेर उहाँलाई बागलुङै झापा आइपुगेँ कि। अनि हामी सबैजना बागलुङदेखि बेहुलाकै ड्रेसमा रेडी भएर पोखरासम्म आयौँ। त्यहाँबाट फ्लाइट एयरपोर्टमा 2-3 घन्टा डिले, नेपालको त्यही नै हो। त्यसपछि काठमाडौँमा लास्ट फ्लाइट छ, टिकट छैन। यति रिक्वेस्ट गरेर यति माथिसम्म फोन पुऱ्याएर लास्टमा दुईवटा तिनवटा भिआइपी सिट बुक गरेर बल्ल बल्ल मैले चाहिँ यो अवसर पाएको छु। तिमीलाई कस्तो लागिरहेछ? मेरो हजुरबा हुनुहुन्छ, हजुरबालाई पनि हेर्न मन लाग्यो, मसँगै ल्याउन मन लाग्यो होइन। अनि हजुरबालाई लिएर आएँ। मेरो हजुरआमाको चाहिँ मेरो बिहे देख्ने ठुलो धोको थियो, तर दुर्भाग्यवश त्यो पुरा हुन सकेन। तर हजुरबालाई त्यो मौका चाहिँ म दिन चाहन्थेँ, त्यही भएर मैले हजुरबालाई सँगै लिएर आएँ। मेरो मिज्यू अस्ट्रेलियादेखि, यो हाम्रो बिहे हुँदाखेरि सबैभन्दा कोही खुसी छ परिवारपछि भने त्यो विष्णु सुवेदी हुनुहुन्छ। मेरो मिज्यू मैले बिहे भएको फिक्स गर्दा बित्तिकै त्यही दिन त्यही राति नै टिकट काटेर बस्नु भएको मान्छे विष्णु सुवेदी। त्यसै गरी मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, हामी सँगै अस्ट्रेलियामा सँगै गएको 10 वर्षदेखिको मेरो साथी सुनिल कणेल। सबैजनालाई thank you so much. Elina, केही भन्न चाहन्छु? नरहु न त, अब भइगयो त।
होइन राजा, सुन्नु, एउटा कहानी त यहाँ छुटेकै छ कि अझै यहाँ। अगाडि मेरो अगाडि हाम्रो विष्णुसँग मिचु, म पछाडि त्यो वेटिङ रुममा। मिचु सुन्नु न यार, डबल टिकट पैसा लियो यार मसँग त यार, म के गर्नु यार दिइरहेको। अनि मलाई के थाहा भयो विष्णु सापकोटा भनेको उही नै होला भनेर। मैले पनि दिइरहेको छु, सेम सेम त्यस्तै त्यस्तै पऱ्यो भनेर म चकित भइरहेको छु कि। अनि एकछिनपछि त्यो लिएर वेटिङबाट बसमा लिएर गएको थियो। अनि म नै हाम्रो भाइ यहाँ भाइ पछाडि बसिरहेको छु, गफ गरिरहेको छु। रुबिनालाई फोन गरेर एलिनाले पनि कपाल यो दिइरहेको थियो होइन। आऊ तिमीहरू आऊ, अनि उसले तिमीहरू नआऊ। अनि कुरा गर्दा यस्तो हेरेको त विष्णु जस्तो मान्छे यार, मास्क लगाएको छ, यस्तरी माथिबाट हेरेँ। अनि भाइलाई भने कि हाम्रो कालो ड्रेस लाउने भाइलाई, भाइ विष्णु हो यार, विष्णु सर हो पक्कै हो भने। होइन होइन, गाडीमा बाउसँग आउनु आउनु भन्छ भाइले पनि। मैले कहाँदेखि सर टिकटकमा देखेँ दाइ भन्छ। अनि मैले पनि हो जस्तो लाग्यो बिहान रिल हेर्दाखेरि। अनि एकछिन पछि माथिबाट तल यस्तो हेरेको जुत्ता देखेँ कि, त्यो जुत्ता देखेर चिने मैले, भगवान् कसम विष्णु सापकोटा भनेर त्यो जुत्ता देखेर चिने मैले। किनभने बाजा तलमा भन्ने गीतमा यस्तै यस्तै जुत्ता लगाएर आउनु लाग्यो होइन। अनि सुटिङमा यस्तो जुत्ताबाट चिनेँ क्या मैले। अनि बल्ल थाहा भयो विष्णु सर, उहाँले पनि मलाई हेर्नुभएछ, यो कालो कालो मान्छेलाई कहाँ देखे जस्तो लाग्छ भनेर आएर। पछि बसमा गएँ, ओहो सर भनेर हाँसो पुऱ्यायो। यो कुरा चाहिँ एकजनालाई थाहा हुनु नै भने, ल यो कुरा चाहिँ गोप्य राखौँला भनेर गाडीबाट प्लेन, प्लेनबाट प्लेनको पनि पछाडि सिटमा बस्नु भएको थियो, छिटो झर्न पाउँछु भनेर। अनि त्यसपछि बिचरा कपडा कहाँ फेर्नु भएको छ भनेपछि यो बिच यो बाटोमा कि मेन बाटोमा त्यो हेरेको भए हामीलाई त्यो पसलवालालाई साह्रै चोर हो कि भन्थ्यो हामीलाई। अनि उहाँको मौकामा मैले पनि कपडा सपडा लगाएँ, ठिकै थियो त भनेर त्यसरी आएको। एकदमै यो माया, यो प्रेम, यो जोडी सधैँ एकदमै। अब एट the and एलिनाले चाहिँ के भन्न चाहनुहुन्छ भन्ने कुरा विष्णु सरले सोधे हुन्छ।
त्योभन्दा अगाडि चाहिँ मेरो प्यारी कान्छी बहिनी बिन्दुलाई चाहिँ म अझ धन्यवाद भन्न चाहन्छु। उसलाई चाहिँ अघि भर्खर कल गरेर यहाँ एरेन्जमेन्ट मिलाउनु भनेको थिएँ, उसले सरप्राइज नै राखिदियो। Thank you. ल
म त खै, म त हेरेको नै वाइट त मेहन्दी चल्यो, मेहन्दी चल्यो होला।
माइक नपक्रिनु न, मेहन्दी
मलाई चाहिँ विष्णु दाइले म केक लिएर आउँदैछु, मिज्यूले पठाएको भन्नुभएको थियो। अनि म चाहिँ होला नि त अब ह्याप्पी मेहन्दी लेखेको होला के भनेको मान्छे, किनभने बेहुला बनेर हिँडेको मान्छे आउला भनेर त सोचिँदैन, विगतले पनि भनेन नि क्या, म रोएको होइन क्या, चुप
नरौ नरौ नरो कि नरो?
म रुने मान्छे होइन।
नरो।
हजुर, म भोलि पनि रुँदिनँ।
होइन, भेना।
एकचोटि बागलुङबाट जन्ती लिएर आउनुहुने बेहुलाको लागि जोरदार ताली खोइ दाजु। हाम्रो welcome to Jhapa भन्न चाहन्छु विष्णु सरलाई, हाम्रो झापाको ज्वाइँ हो कि होइन? भन्ने अब झापा आएपछि अब उहाँ गायिका, तपाईँ गायिका, एउटा मायालु गीत त चाहियो हामीलाई, हो कि होइन? हो कि होइन? उहाँ गाउनको लागि चाहिँ म आदरणीय विष्णु भेनालाई दिन्छु, हाम्रो भेनै हो है त, हो कि होइन? ल एउटा जाओस्।
म एयरपोर्ट झरेदेखि अथवा भनौँ न उहाँ प्लेन चढेदेखि नै सबैजनाले झापाली ज्वाइँ झापाली ज्वाइँ भन्दै हुनुहुन्थ्यो। भएन भनेर हाम्रो आदरणीय नेताज्यू झापाकै हुनुहुन्छ कृष्णप्रसाद सिटौलाज्यूले यो प्लेनमा भेट्नुभयो, हामीलाई उहाँकै गाडीमा यहाँनिर ल्याएर ड्रप गरिदिनु भएको झापाली ज्वाइँ भनेर है हामीलाई।
ल एउटा गीत गाऊ।
हजुर,
भनेपछि झापाको नभएको भए चाहिँ हिन्दी आउनु पर्ने रहेछ।
भाग्यमानीले पाउँछ नि त त्यो भाग्य, झापाली ज्वाइँ हुन त भाग्यमानीले मात्रै पाउँछ नि त होइन। ओके, अब
एउटा मिठो मिठो गीत।
होइन यस्तो अलि धेरै गीत गाउन त आउँदैन, मलाई लेख्न आउँछ, उसलाई गाउन आउँछ होइन। होइन, त्यही पनि उस एलिनाले र मैले सँगै गाएको गीत पहिलो सहकार्य थियो हाम्रो होइन। त्यो गीतको एक टुक्का गाउँछु, अरू त आउँदैन मलाई, हुन्छ।
ल रेडी, 1 2 3।
ए मान्छौ भने जानलाई साथैमा, मान्छौ भने जानलाई साथैमा, भन्ट्याङ भुन्टुङ अर्को साल हातैमा, बाजा तालमा नाच्दिउँ कि झैँ हुने, हाम्रो गाउँको हिरो त मै हो नि। बाजा तालमा नाच्दिउँ कि झैँ हुने, हाम्रो गाउँको हिरो त मै हो नि।
धन्यवाद छ, म आज गर्न सक्दिनँ।
हुन्छ, ठिक छ, धन्यवाद सबैजनालाई। अब फेरि फेरि भेट्ने नै छौँ, सबैजना आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। Thank you so much.
जम्मै आफ्नो ठाउँमा बसिदिनु होला। अब तपाईँको माझमा केही सरप्राइज छ, हामी सरप्राइज तपाईँलाई दिन्छौँ। त्यो सरप्राइजको लागि सम्पूर्ण आफ्नो ठाउँमा बसिदिनु होला। तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा भन्दै यो माइक्रोफोन म बिन्दुलाई दिन्छु।
सबैजना यथातथ ठाउँमा रहिदिनु होला। हाम्रो एउटा सानो कार्यक्रम रहेको छ। हाम्रो यहाँ निकै राम्रो राम्रो प्रस्तुति हुँदैछ। हजुरहरूलाई एकदमै आकर्षक तरिकाले सबैजना आफ्नो ठाउँमा बसिदिनु होला। यो निकै नै रमाइलो माहौल भइरहेको छ र म आज कार्यक्रम निर्देशन गर्न गइरहेको छु र यो रमाइलो माहौलमा अझै धेरै धेरै राम्रो राम्रो प्रस्तुतिहरू रहेको छ र हाम्रा निकै राम्रा राम्रा कलाकारहरू पनि उपस्थिति रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जो जो प्रस्तुति दिन चाहँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्र्याक रेडी गराइदिनु होला अनुरोध गर्दछु म।